गुजरात टाइटन्ससँगै रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी र पञ्जाब super Kings Indian Premier League आईपीएलको प्लेअफमा पुगेका छन्। गुजरात टाइटन्सले दिल्ली क्यापिटल्समाथि 10 विकेटको शानदार जित हात पारेपछि आरसीबी र पञ्जाब सुपर किङ्स पनि आईपीएल 2025 को प्लेअफमा पुगेका हुन्। गुजरातको जितमा शुभमन गिल र साई सुदर्शनले शानदार साझेदारी गरे। जितको लागि 200 रनको चुनौती गुजरातले 19 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गरेको हो। ओपनर द्वय शुभमन र सुदर्शनले गुजरातलाई एकपक्षीय जित दिलाए। साईले 61 बलमा 12 चौका र 4 छक्कासहित अभिजित 108 रन जोडे। शुभमनले 53 बलमा अभिजित 93 रन बनाए। त्यसअघि अरुण जेटली स्टेडियममा पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 3 विकेट गुमाउँदै 179 रन बनायो। ओपनर फाफ डु प्लेसिस 5 रनमा आउट हुँदा दिल्लीले 16 रन बनाए पनि अर्का ओपनर केएल राहुल र अभिषेक पोरेलले दोस्रो विकेटका लागि 90 रनको साझेदारी गरे। अभिषेक 30 रन जोडेर साई किशोरको बलमा आउट भए। अक्षर पटेल 25 रनमा समेटिए। केएल राहुलले 60 बलमा 12 चौका र 4 छक्का सहित अभिजित 112 रन बनाए। ट्रिस्टान स्टब्स 21 रनमा अभिजित रहे। गुजरातका अर्शद खान, प्रसिद्ध कृष्णा र साई किशोरले एक एक विकेट लिए। जितसँगै गुजरात 18 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिँदै प्लेअफमा प्रवेश गरेको छ। 17 अङ्क जोडेका आरसीबी र पञ्जाब पनि प्लेअफमा पुगेका छन्। अब दिल्ली, मुम्बई र लखनऊ मध्ये एक टिम प्लेअफमा पुग्नेछन्। मुम्बई 14, दिल्ली 13 र लखनऊ 10 अङ्क बटुलेर प्लेअफको बाँकी एक स्थान सुरक्षित गर्ने होडबाजीमा छन्।